विषयवस्तु लामो छैन, म बुलेटमा पाँचवटा कुरा गर्छु। एउटा थोरै इतिहास जोड्छु, दोस्रो संविधानको कुरा गर्छु, तेस्रो सरकारको कुरा गर्छु, चौथो तपाईहरुको कुरा गर्छु र पाँचौँ समग्रको कुरा गर्छु। यो पाँचवटा कुरामध्ये इतिहासको कुरा गर्दा आज विद्यार्थी आन्दोलनको बारेमा जे प्रश्नहरू यहाँ उठेका छन्, पूर्ववक्ता साथीहरूबाट आएका कुराहरूलाई थप गर्दै नेपालमा औपचारिक रूपमा पहिलो विद्यार्थी सङ्गठन अखिल नेपाल विद्यार्थी फेडरेसन 2007 साल असार 17 गते जन्म भयो। त्यसको नेतृत्व पुष्पलालले गर्नुभयो। त्यस पछाडि 2021 सालमा बालमुकुन्द श्रेष्ठको अध्यक्षतामा अनुरासको आयोजक कमिटी बन्यो। 22 सालमा त्यसले सम्मेलन गरेर त्यसको पहिलो अध्यक्ष वरिष्ठ अधिवक्ता विश्वकान्त मैनाली हुनुभयो। 2027 सालमा विपिन कोइरालाको अध्यक्षतामा नेपाल विद्यार्थी सङ्घ बन्यो र त्यसको उपाध्यक्ष शेरबहादुर देउवा हुनुभयो। त्यस पछाडि अरू विद्यार्थी अनुरासमा फुट आयो आदि इत्यादि विभिन्न चरणमा गर्दै गए। मैले यो निवेदन गर्न खोजेको कुरा के हो भने विद्यार्थी सङ्गठन 7 साल फागुन 7 गते मुलुकमा प्रजातन्त्र आयो, तर त्योभन्दा पहिल्यै असार 17 गते विद्यार्थी सङ्गठनको स्थापना भइसकेको थियो। राणा शासनदेखि निरन्तर खुलेका विद्यार्थी सङ्गठनहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान आउँदा विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाउँछु भन्ने कुराले हामीलाई गिज्याएको छ, नेपालको लोकतान्त्रिक आन्दोलनलाई गिज्याएको छ, नेपालको संविधान र संसदीय अभ्यासलाई गिज्याएको छ र हाम्रा ती सारा उपलब्धिहरूमाथि प्रश्न चिन्ह उठाएको छ। यतिका ठुलो प्रश्न चिन्ह उठाउँदा तपाईहरूको स्वर किन सानो भएको मलाई चाहिँ अचम्म लागेको छ। पहिलो प्रश्न मेरो यो तपाईहरूतर्फ हो। संविधानवादको हामी कुरा गर्छौँ, विधिको शासनको कुरा गर्छौँ। Howsoever you high, the law is always above you. तिमी जतिसुकै माथि हौ तर तिमीभन्दा माथि जहिले पनि कानुन हुन्छ। रुल अफ लले यही भन्छ। संविधानले स्पष्ट रूपमा विद्यार्थी सङ्गठनहरू आस्थाको अधिकार छ, सङ्घ संस्था खोल्ने अधिकार छ। विद्यार्थी सङ्गठनलाई कुनै पनि हालतमा प्रतिबन्ध लगाउन पाइँदैन, तर विद्यार्थी सङ्गठनका क्रियाकलापमा प्रतिबन्ध लगाउन पाइन्छ। सङ्गठनलाई पाइँदैन, क्रियाकलापलाई पाइन्छ। त्यो आवधिक निर्वाचनबाट चुनाव जितेर आएको एउटा सनका प्रधानमन्त्रीले विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लाउँछु भन्ने अधिकारै राख्दैन। क्रियाकलापलाई प्रतिबन्ध लगाउन सक्ने के के विषयमा सक्छ? सङ्गठनलाई होइन, तपाईँहरू छुट्याएर हेर्नुहोस् है। सङ्गठनका क्रियाकलापलाई, त्यो पनि कस्ता कस्ता क्रियाकलापलाई? नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनतामा खलल पार्ने, राष्ट्रको विरुद्ध जासुसी गर्ने, राष्ट्रिय गोपनीयता भङ्ग गर्ने, नेपालको सुरक्षामा आँच पुर्याउने गरी कुनै विदेशी राज्य, सङ्गठन वा प्रतिनिधिलाई सहयोग गर्ने, राज्यद्रोह गर्ने वा सङ्घीय इकाइ बीचको सुसम्बन्धमा खलल पार्ने वा जातीय साम्प्रदायिक विरुद्ध विद्वेष फैलाउने र विभिन्न जात जाति धर्म सम्प्रदाय बीचको सुसम्बन्धमा खलल वा हिंसात्मक कार्य दुरुत्साहन गर्ने वा सार्वजनिक नैतिकताको प्रतिकूल हुने कार्यमा मनासिब प्रतिबन्ध लगाउन गरी ऐन बनाउने फरक पर्ने छैन। ऐन बनाउन, त्यस्तो कार्यमा प्रतिबन्ध लगाउन पनि ऐन बनाउनु पर्छ। मौखिक फरमानमा हुँदैन, आदेशको भरमा हुँदैन। राणा शासनमै अन्त्य भयो आदेशको भरमा चल्ने। पञ्चायती व्यवस्थामै हामीले सक्यौँ फरमानको भरमा शासन चलाउने। ऐन बनाउन भन्ने संविधान निर्माताहरूले जानी बुझिकन धारा 17 को प्रतिबन्धात्मक वाक्यांशको देहाय खण्ड घमा यो कुरा राखेको हुनाले विद्यार्थी सङ्गठनमाथिको प्रतिबन्ध आस्थामाथिको प्रतिबन्ध हो। आस्था र विचारको प्रतिबन्ध भनेको बहुदलीय व्यवस्थामाथिको प्रतिबन्ध हो। बहुदलीय व्यवस्थामाथिको प्रतिबन्ध भनेको यो संविधान विरुद्धको प्रतिबन्ध हो। जो सरकारले संविधानको शपथ खाएर भर्खरै सत्ता सम्हालेको 2 हप्ता हुँदैछ, त्यस्तो सरकारले संविधान विपरीत काम गर्न लाग्यो भनेर कल्पना पनि गर्न नसकिने कुरामा आज विद्यार्थी सङ्गठनमा प्रतिबन्ध लाग्छ अरे भनेर हामी यो पद्मकन्या कलेजको सानो हलमा आएर अनि यहाँ कुरा गरिरहेका छौँ र हामीलाई डर भएर त्रासको त्यो अवस्था सृजना गरिएको छ। यो जोक होइन, यो जोक हो, यो लज्जास्पद कुरा हो। यो संविधानले प्राप्त गरेको उपलब्धिमाथिको धावा बोलिएको। अस्ति एउटा बार एसोसिएसनको कार्यक्रम थियो, हामीले यसै गरी बोलेका थियौँ। गुप्तचरका मान्छेहरू आएर बसेका रहेछन्, जस्ता तस्तै लगेर सुनाइदिएछन्। तपाईँहरू छेउछाउको अनुहार हेर्नुहोला, तर केही पनि नगर्नुहोला। गर्न चाहिँ बाहिर प्रहरी तपाईँहरूले बोलाएको आज। पञ्चायती व्यवस्थामा हामी यसै कुरा गर्थ्यौँ, प्रहरी हुँदैन थियो त। कता जाँदैछ मुलुक, मुलुक कता जाँदैछ, चिन्ता हामीलाई त्यहाँनिर छ। त्यो भएको कारणले गर्दाखेरि गुप्तचर मित्रहरूले पुर्याइदिए हुन्छ जहाँ जहाँ पुर्याउनु पर्छ। राणा शासनको विरुद्धमा, राजशाहीको विरुद्धमा ठुल्ठुला क्रान्ति र आन्दोलन झेलेर आएका यी विद्यार्थी सङ्गठनहरू, हामी नागरिक समाजहरू जासुस पठाएर हामीलाई केही फरक पर्नेवाला छैन। रेकर्ड गरेर लगे हुन्छ, रेकर्ड गरिरहनु भएको छ, तपाईँको पकेटमा छ, म देखिरहेको छु, सबै गर्नुहोला, लगेर सुनाइदिनुहोस्, केही फरक पर्नेवाला छैन साथीहरू। त्यसैले मैले यो संवैधानिक अधिकारको कुरा गरेको बहुदलीय व्यवस्थामाथिको प्रतिबन्ध हो, विद्यार्थी सङ्गठनमाथिको प्रतिबन्ध। अघि वरिष्ठ अधिवक्ता एकराज भण्डारीले भनिसक्नु भएको छ कि 7 सालमा खुलेको त्यो विद्यार्थी फेडरेसनदेखि अनि 27 सालसम्म, 21 सालदेखि 27 सालसम्म विद्यार्थी युनियनको चुनावै हुन्थ्यो। 27 सालमा प्रतिबन्ध लगाइयो, त्यसपछि विद्यार्थी आन्दोलन भयो। 36 सालमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन, अनि फेरि 36 सालको विद्यार्थी आन्दोलनले ओपन गरेर सबै क्याम्पस कलेजहरूमा, विद्यालय तहमा पनि विद्यार्थी युनियन खोल्न दिने सम्झौता भएको छ। त्यो 36 सालको आन्दोलन पछाडि म 6 क्लासमा पढ्दा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचित सचिव पञ्चायतकालमा विद्यालयमा पनि सोभियो खोल्ने स्वतन्त्रता थियो। आज त्यो अधिकारमाथि धावा बोल्ने कसैलाई पनि त्यो अधिकार छैन। तपाईँहरू आवाज मलिन नबनाउनुहोस्, तपाईँहरू अलि उच्च स्तरमा तपाईँहरूले यसको तयारी गर्नुपर्छ। अनिर्वाचित निरङ्कुशता भन्दा निर्वाचित निरङ्कुशतासँग लड्न गाह्रो हुन्छ साथीहरू, तयार भएर बस्नुहोस्। निर्वाचित निरङ्कुशतासँग लड्ने हात हतियार खरखजना भनेको वैचारिक सङ्गठनात्मक भनेको बन्दुक बोक्नुहोस् भने होइन। त्यो खरखजना तयार पारेर तपाईँहरू बस्नुहोस्। यो निर्वाचित तानाशाहका विरुद्धमा लामै लडाइँ लड्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। प्रारम्भिक लक्षणहरू राम्रा छैनन्। त्यो भएको कारणले गर्दा ट्रेड युनियनमाथि धावा बोल्ने, विद्यार्थी सङ्गठनहरू धावा बोल्ने भनिसकेपछि यसका विरुद्धमा तपाईँहरू राम्रो तयारी गर्नुहोस्। आपसका सानातिना मत भिन्नताहरूलाई छोडिदिनुहोस्। यो संविधान बचाउने कि नबचाउने भन्ने स्थितिमा पुग्न लागेको छ। मुलुकमा दुई खाले शक्ति छन्, संविधान जन्माउने शक्तिहरू र संविधानले जन्माएका शक्तिहरू। संविधान जन्माउने शक्तिहरूलाई यो संविधानको बढी माया हुन्छ, संविधानले जन्माएका शक्तिहरूलाई यो संविधानको त्यति माया छैन। अहिले लडाइँ संविधान जन्माउने शक्तिहरूका विरुद्धमा संविधानले जन्माएका शक्तिहरूको बीचको लडाइँ र अन्तर्विरोध अहिले प्रदान हुँदै गएको भन्ने मेरो मूल्याङ्कन रहेको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले त्यही स्तरको तयारी गर्नुपर्ने मैले आवश्यकता देखेको छु। त्यसो गरिरहँदाखेरि अघि भन्नुभयो एकराजजीले, मैले पटक पटक उहाँको नाम लिइरहेको छु, तपाईँको भातृ दलले के गर्छ भन्ने कुरा एकछिनका लागि बिर्सिनुहोस्। यो अवस्था ल्याउनका लागि आधा जिम्मेवारी आधा दोष जे भन्नुहुन्छ तपाईँ विद्यार्थी सङ्गठनको पनि छ। राजनीतिक दलको भातृ सङ्गठन, दलको नाउँमा गुटको भातृ सङ्गठन, गुटको नाउँमा किचन क्याबिनेटका नेताहरूको भातृ सङ्गठन तपाईँहरू भएकै हो। नेपाल विद्यार्थी सङ्घको महाधिवेशन नभए कति भयो? तपाईँहरूकै फोरममा आएर तपाईँहरूप्रति नै प्रश्न गरेँ मैले। नेताहरूले टिको लाएर तपाईँहरू टिकिरहनु भएको छैन, कति वर्ष भयो? सबभन्दा ठुलो सबभन्दा प्रजातान्त्रिक सङ्गठन होइन तपाईँहरू? लाज लाग्दैन नेताले टिको लगाइदिने? माफ गर्नु होला मलाई, तपाईँहरूलाई ऊर्जा भर्न म यो कुरा गरिरहेको छु।
नेता फेरियो, नेविसंघको अध्यक्ष फेरियो, फरमान जारी गर्यो, यसको अन्त्य गर्नुहोस्। विभिन्न चिरामा छरिएका अखिलका नेताहरू आफै सम्झिनुहोस्। तपाईँहरूको पार्टीभित्रको कुन गुटको कुन नेताको तपाईँ नेता हो आफै सम्झिनुहोस्। तपाईँका अधिवेशन र महाधिवेशनहरू कसरी भए? यान्त्रिक रूपमा त गर्नुभयो, तर राजनीतिक रूपमा गर्नुभयो कि भएन? आफैले आफैलाई प्रश्न गर्नुहोस्। आफैप्रति निर्मम बन्नुहोस्। शुद्धिकरणको अभियान आफैबाट थाल्नुहोस्। राजनीतिक सङ्गठनका नेताहरूलाई तपाईँ विचारसँगको सामिप्यता राख्नुहुन्छ, तर सङ्गठनहरूको स्वायत्तता तपाईँहरूले बचाउन सक्नु भएन, जसको कारणले यो मार खेप्न गइरहनु भएको छ। विचारसँगको सामिप्यता कायम राख्दै आफूभित्रको लडाइँलाई तीव्र बनाउनुहोस्, नेतृत्व परिवर्तनको लडाइँलाई तीव्र बनाउनुहोस्, सरकारका असंवैधानिक कदमका विरुद्ध लड्ने मोर्चालाई पनि तीव्र बनाउनुहोस्। एकैसाथ तपाईँहरूले तीनवटा मोर्चामा लड्नुपर्ने आवश्यकता मैले देखिरहेको छु। राष्ट्र, राष्ट्रियता र देशभक्तिपूर्ण आन्दोलन नेपाली विद्यार्थी आन्दोलनको गौरवको विषय हो। राष्ट्र, राष्ट्रियता र देशभक्तिपूर्ण आन्दोलन जब तपाईँले त्याग्नुहुन्छ, तपाईँका पछाडि विद्यार्थीहरू लाग्ने छैनन्। त्यो भएको हुनाले राष्ट्र, राष्ट्रियता र देशभक्तिपूर्ण आन्दोलनलाई अझ मुखरित पार्नुहोस्, अझ सशक्त बनाउनुहोस्। यही तपाईँहरूलाई म अनुरोध गर्दै निर्वाचित निरङ्कुशताका विरुद्ध लड्न तपाईँहरू तयार हुनुहोस्, प्रश्न गर्नुहोस्। मेरो सिंहदरबार जलाउने विध्वंसकारीको नाम मलाई चाहियो भनेर ब्यानर देखाउनुहोस्। मेरो राष्ट्रपति भवन जलाउने त्यो विध्वंसकारी नाम के हो भनेर प्ले कार्ड देखाउनुहोस् प्रधानमन्त्री कार्यालयको अगाडि। मेरो सर्वोच्च अदालत जलाउने त्यो विदेशी तत्त्वको त्यसको नाम सार्वजनिक गर भनेर तपाईँ बालुवाटार जानुहोस्। तपाईँहरूका अगाडि ठुलो दायित्व छ। नेपाली जनताले यत्रो आस्था र धरोहर भएको इतिहास हाम्रो नष्ट पार्ने, ध्वस्त पार्ने, राष्ट्रिय सम्पदा जलाउने, सिंहदरबार जलाउने, हाम्रा पुर्खाहरूले अखण्ड राखेको नेपाललाई विभाजित गर्न खोज्ने ती विध्वंसकारीहरूको नाम कार्की आयोगले पत्ता लगाएन। मैले पत्ता लगाउन सकिनँ भन्यो। कसले गोली हान्यो त्यो पनि मलाई थाहा छैन भन्यो। मैले पाना पाना पढेको छु, तपाईँहरूले कतिले पढ्नु भएको छ। कसले आदेश दियो पनि थाहा छैन, कसले गोली हान्यो पनि थाहा छैन। 24 गतेको घटनाको त मैले अध्ययनै गरिनँ भन्छ कार्की आयोगले। नेपाली जनतालाई जान्न पाउने हक छ। सिंहदरबार जलाउने को हो? तपाईँहरू प्रश्न गर्नुहोस्, सडकमा निस्किनुहोस्। हामी सदैव तपाईँहरूको साथमा हुनेछौँ। धन्यवाद, नमस्कार।
अहिले हामी यो हामीले प्राप्त गरेको सुशासन, अभिव्यक्तिका स्वतन्त्रता, संवैधानिक हकमाथि बन्देज लगाउने जुन बुन्दाहरू 100 बुन्दामा आधारित रहेर यो सरकार सञ्चालन भएको छ, यसको सन्दर्भमा हामी खबरदारी गरिरहेका छौँ। हामी हाम्रा विद्यार्थी सङ्गठनहरू उत्पन्न भएकै सरकार अन्धो हुन्छ, सरकार निरङ्कुश हुन्छ, हामीले खबरदारी गर्नुपर्छ भनेर परिवर्तनका लागि लड्ने योद्धाहरू आज तपाईँहरूलाई यो समस्या परेको छ। यो नागरिक समाजको तर्फबाट हामीले धेरै यो आन्दोलनबाट प्राप्त गरेका उपलब्धि गुम्ने स्थितिका खतराहरू छन्। यो खतराको लागि हामी सचेत छौँ। चेतनामूलक हाम्रा अभिव्यक्तिहरूले यो सरकार प्राप्त गरेको उहाँहरूलाई नै जानकारी छैन, कुन हिसाबले यो सरकार प्राप्त भयो सरकारलाई नै थाहा छैन। र अहिले अनमत्त तरिकाले यो बाटो थुन्दा पो हुन्छ कि त्यो बाटो थुन्दा पो हुन्छ कि भनेर उहाँहरू कन्फ्युजन हुनुभएको छ। हुँदाहुँदै अस्ति कानुन व्यवसायीहरूलाई सिंहदरबार प्रवेश गर्न निषेध गरिएको छ भनेर सूचना आयो। एकै दिनको पत्रले अब सिंहदरबारभित्र जान पाउने छुट दिएको छ। यो जेनजीहरू यो पुस्ताले प्राप्त नगरेको उपलब्धि प्राप्त गरेका उन्मुक्त भएका छन्। सत्ताको स्वरूपमा उन्मुक्त भएकालाई यहाँहरूले गर्ने खबरदारी नै हो। हामीले हिजो थुप्रै योगदान गऱ्यौँ, बलिदान गऱ्यौँ, विद्यार्थी आन्दोलनबाट साथीहरूले शहादत प्राप्त गर्नुभयो, सरकार बनायौँ, हाम्रा सरकारहरू निरङ्कुश भए। मित्रहरू, यहाँहरू आफ्नो ठाउँमा ठिक हुनुहुन्छ। तपाईँहरू लागेको सङ्गठन र तपाईँहरूले प्राप्त गरेको उपलब्धिप्रति तपाईँ गर्व गरिरहनु भएको छ। यो गर्व गर्ने प्रेरणाले, यो पुस्ताले हामीलाई त्यो ठाउँमा पुर्याएको अवस्था छ। यो तर्फ पनि यहाँहरूले सचेत हुँदै हामीलाई यो ठाउँमा पुर्याउने पुस्ताहरूलाई अब हामी खबरदारी गरेर पुग्दैन। हामीले सचेतताका साथ रूपान्तरणलाई उपलब्धिमा हामीले परिभाषित गराउनु जरुरी छ। यहाँहरूले यो आन्दोलनलाई लिपिबद्ध तरिकाले यो सरकारलाई ध्यान आकर्षण गर्ने पत्र बुझाइहाल्नुपर्छ।
यहाँहरूले बुझाउनुहोस्, तपाईँहरूले मिस्टेक गर्नुभयो। विश्वमा नभएको स्वतन्त्रताको लागि लडेको युवा पुस्ता विद्यार्थीहरूमाथि जुन रोक लाउने काम गरिरहनु भएको छ, तपाईँहरूले कहीँ यी सन्धि महासन्धिहरू पढ्नु भएन कि, हाम्रा संविधान तपाईँहरूले मान्न नचाहनु भएको हो कि भन्ने ज्ञात होस्, उहाँहरूलाई ज्ञान हुने गरी एउटा पत्र लेखेर उहाँहरूलाई एउटा चाहिँ हवाला दिएर तपाईँहरूले यो काम कदम अगाडि नबढाउनुहोस् भनेर यहाँहरूले भन्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। म पनि 41 सालबाट विद्यार्थी आन्दोलन लागेको, अझै पनि मलाई यहाँहरूले जस्तै परिभाषा उत्तर प्राप्त नगरेको सिपाही जस्तो भएर बसिरहेको छु। विचारको हिसाबले त उत्तेजना छँदैछ। सङ्कल्प हामीले के गर्नु पर्यो भने विचार अनुसारको व्यवहार, व्यवहार अनुसारको संस्कार पाइयो। तपाईँ भन्नुहोस् त, हाम्रा नेताहरू पहिला बोल्ने अनि सोच्ने। तपाईँ र मेरो पुस्ताले बोल्नुभन्दा अगाडि सोच्ने पुस्ता हो यो पुस्ता। आज निरङ्कुशताको विरुद्ध कुनै रक्तपात नभइकन सरकार रूपान्तरणको चरणमा गएको युवा उसलाई पनि त्यही दम्म होला नि। जसै गरी यहाँहरूको विचारको परिभाषा आएको छैन अहिलेसम्म, यो हाम्रो कारणले होइन, मेरो कारणले तपाईँलाई हुनसक्छ, म अर्काको कारणले हुनसक्छ। हामी रूपान्तरित अवस्थामा आजसम्म हाम्रा शब्दहरू चाहिँ परिभाषा गर्न नसक्ने परिस्थितिमा हामीलाई पुर्याउने पुस्ताप्रति खेद प्रकट गर्दै नयाँ पुस्ताहरू नयाँ सरकारसँग बुलन्दका साथ आवाज उठाउने प्रेरणा तपाईँहरूलाई जागृत रहोस्। तपाईँको पक्षमा, तपाईँका विचार र व्यवहारका पक्षमा फेरि जनमतहरूले तपाईँलाई साथ दिने गरी यहाँहरू लाग्नुहोस् भन्ने म यहाँहरूसँग शुभकामना शुभेच्छा व्यक्त गर्दै तपाईँहरूको पछि म लाग्न तयार छु। हाम्रो सङ्गठन, हाम्रो नागरिक समाज लाग्नुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु। अब म धेरै किन बोल्दिनँ, नेपाल बारको पूर्व अध्यक्षले बोल्नुभयो, संविधानविद टिकाराम सर आउनु भएको छ, विद्यार्थी नेता वरिष्ठ अधिवक्ता हुनुहुन्छ, लेखक हुनुहुन्छ, पत्रकार हुनुहुन्छ र शिक्षक साथीहरू पनि हुनुहुन्छ। उहाँहरूबाट यहाँहरूले आफ्ना कुरा राख्नुहोस् र त्यसलाई चाहिँ नि आगामी योजनाका रूपमा यहाँहरूले रूपान्तरण गर्न सक्नुहोस्।
विद्यार्थी साथीहरूको यो चासोमा मेरो पूर्ण रूपमा समर्थन छ र मलाई एउटा सम्झना भयो। म विद्यार्थी हुँदा नेपालमा विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध थियो। जब म क्याम्पस पढ्न गएँ त्यसपछि हामी गोप्य तरिकाले त्यसबेला पञ्चायती विद्यार्थीहरू, राष्ट्रवादी विद्यार्थी मण्डल अथवा मण्डले भन्ने गर्थ्यौँ, उनीहरूको जगजगी थियो। र म क्याम्पसमा गइसकेपछि जब पाकिस्तानमा जुल्फिकार अली भुट्टोलाई फाँसीको सजाय दिने कुरा भइसकेपछि नेपालमा थुप्रै जनसमुदायले त्यसको विरोध गरे, विद्यार्थीहरू फ्रन्टलाइनमा अगाडि आए चासो दिएर। त्यसपछि यहाँको त्यसबेला पञ्च सरकार, खास गरी राजाले पनि त्यसलाई चाहिँ सम्बोधन गर्न बाध्य भएर राजाले आफ्नो चाहिँ के भनेदेखि सन्देश दिए। 2036 साल जेठ 10 गते मलाई लाग्छ बिहानै म विद्यार्थी थिएँ, त्यो बेला लुकी लुकी हामी सङ्गठनमा आबद्ध हुन्थ्यौँ। उनले के भने भने अब नेपालमा पञ्चायती व्यवस्था कि बहुदलीय व्यवस्था जनमत गरौँ, आजसम्म विद्यार्थी सङ्गठन लगाइएको प्रतिबन्ध अब फुकुवा गर्छौँ र आजदेखि विद्यार्थी सङ्गठन खुल्छन्। हामी बेसकन नाच्यौँ, खुसी भयौँ र हामीले खुल्ला रूपमा 36 सालदेखि विद्यार्थी सङ्गठनहरूमा आबद्ध भएर काम गर्दै आयौँ। त्यो एउटा गौरवको कुरा आज नेपाली जनताले लडेर ल्याएको एउटा चाहिँ के भने युद्ध सङ्घर्ष थुप्रै थुप्रै विद्यार्थीहरूको शहादतपछि, बलिदानपछि, घाइते अपाङ्गतापछि, बेपत्ता भएपछि मात्रै आज हामीले यो अवस्था प्राप्त गरेका हौँ। नेपालमा गणतन्त्र आयो, विद्यार्थी सङ्गठनहरू भए। 2082 सालको त्यो जुन भदौको जुन कति 23 गतेको आन्दोलनमा विद्यार्थीहरू ड्रेसमा थिए, युनिफर्ममा थिए। तिनै विद्यार्थीहरूको ताकतबाट अहिलेको सरकारले बहुमत प्राप्त गरेको हो। ओहो, खोलो तर्यो लौरो बिर्स्यो। आफूले सत्ता प्राप्त गर्नको लागि चाहिने भित्रभित्रै बसेर विद्यार्थीहरूलाई चाहिने आन्दोलनमा छोड्ने र आगलागी गर्ने देशका संरचनाहरूमा, अनि आफैले त्यो तात्तातै सिंहदरबारमा लागेको आगो आजसम्म चाहिने चिसो भइसकेको छैन। यति चाँडै आएर विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउने कुरो सोच्ने पनि कुरा थिएन। वास्तवमा कसरी गयो, दुस्साहस हो यो। यो सरकारको दुस्साहस हो। यो सरकारको लागि चाहे बहुमतको सरकार होस्, चाहे दुई तिहाईको सरकार होस्, यदि यो निर्णय गरेर अगाडि बढ्न खोज्छ भने यो दुस्साहस हो, यो कहिल्यै पनि सफल हुन सक्दैन। त्यसले उसको पनि विनाशको निम्तो गर्छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि अघि शेरबहादुरजीले पनि भन्नुभयो, संविधानको प्रस्तावनामा संविधानका केही आधारभूत संरचनाहरूको बारेमा बोल्छ। त्यो भनेको मानवाधिकार महत्त्वपूर्ण पाटो हुन्छ, स्वतन्त्र न्यायपालिका, मानवाधिकार, आवधिक निर्वाचन, यी कुरा र समानुपातिक र समावेशी चरित्रको र समाजवाद उन्मुख हाम्रो राजनीति हुनेछ भनेर संविधानका राज्यका निर्देशक सिद्धान्तमा र प्रस्तावना पनि भन्छ। र संविधानको मौलिक हकमा त्यसमा एक ठाउँ के भन्छ भने व्यक्तिको वैयक्तिक स्वतन्त्रतामा सङ्घ र संस्था खोल्ने स्वतन्त्रता हुन्छ भन्छ संविधानले। त्यो सङ्घ र संस्था खोल्दाखेरि फेरि त्यहाँ केही प्रतिबन्धात्मक कुराहरू छन् कि यो यो अवस्थामा सार्वभौम सत्ता, अखण्डता लगायतका केही महत्त्वपूर्ण विषयहरू छन् जुन विषयलाई ठिक ठाउँमा ल्याउनको लागि यो राइटलाई चाहिँ नै प्रतिबन्ध पनि लाउने गरेर कानुन बनाउन सक्नेछ, बाधा पर्ने छैन भनेर भन्यो संविधान। अर्थात् यो कुरा त्यो बाहेक, कानुन बाहेक यो कुरा व्यक्तिको वैयक्तिक रूपमा सङ्घ र संस्था खोल्ने कुरा संविधानमा संशोधन पनि हुन सक्दैन, मानवाधिकारको आधारभूत कुरा। यस्तो कुरा सरकारले निर्णय गरेर जुन कुरा ल्यायो गलत छ। यसले सायद विगतको कुरा पनि हेरेको होला। विगतको कुरा हेर्ने हो भने यो सरकारको पनि आयु धेरै लामो छैन। विगतमा पनि यत्तिकै बहुमत ल्याएर सरकार त बनेकै हुन्, हामीले देखेकै हौँ, लगभग लगभग 2/3 ल्याएका सरकारहरू भएकै हुन्। त्यो बेला पनि के थियो भने गठबन्धन थियो, अहिले पनि गठबन्धन छ। त्यो बेला पनि मनमत्त भएर सारा भएर उफ्री उफ्री गर्दा गर्दै खाडलमा खसे आफ्नै बुद्धिले। यो सरकार पनि यही किसिमले अगाडि बढ्ने हो भने आफ्नै बुद्धिले खाडलमा खस्न बेर छैन। हामी शुभकामना दिन्छौँ, नखसोस्, 2 हप्ता बल्ल पुरा भएको छ, राम्रो काम गरोस्, जनताको लागि काम गरोस्, विगतको जस्तो नगरोस् भन्ने हाम्रो चाहना छ। विगतमा हरेक क्षेत्रमा राजनीतिकरण भयो भन्ने कुरा जनताले पनि आत्मसात गरे। राजनीतिक पद्धति प्रधान हो कि व्यक्ति पात्र प्रधान हो भन्ने कुरा अहिले यतिखेर वास्तवमा यो बहसको विषय हो र एउटा अचम्मको स्थिति देखा पर्यो। हामीले भन्दै आएको राजनीतिक पद्धति ठुलो हो, पद्धतिमा आधारित भएर त्यो सिस्टममा व्यक्ति प्रधान, व्यक्तिले शासन गर्छ, व्यक्तिको नाउँबाट, तर शासन गर्ने त पद्धति हो, सिस्टम हो भन्यौँ। तर विगतका यी राजनीतिक दल र यिनका नेताका काम कारवाहीका कर्तुतले गर्दाखेरि पात्र प्रमुख बन्न गयो र जेनजी विद्रोहको बेला सबैले फलानु राजनीतिक पार्टी मुर्दाबाद भनेनन्, फलानु दलको फलानु नेता मुर्दाबाद भने। त्यो व्यक्तिमा केन्द्रित थियो, किनभने त्यो व्यक्तिले यति किसिमको चाहिने शासनको दुरुपयोग गरेर शासन व्यवस्था चलायो, सबमा एउटा चाहिने नैराश्यता उत्पन्न भयो, वितृष्णा उत्पन्न भएकै हो। त्यति मात्रै होइन, हरेक क्षेत्रमा राजनीतिक अदालत, जम्मै अदालतमा प्रायःजसो राजनीतिक दलका भर्ती केन्द्र बनाइयो, त्यस्तो संस्थामा हेर्नुहोस्। र अदालतमा पनि व्यापक भ्रष्टाचार र विकृति छन् भन्ने कुरा स्वयं अदालतले लेखेका प्रतिवेदनहरू बाहिर आए, त्यो कारवाही हुन सकेन। शिक्षा क्षेत्र जस्तो ठाउँलाई दलालीकरण बनाइयो। समाजवाद उन्मुख भनेको देशमा दलालवाद, दलालहरूले शिक्षा संस्थाहरू चलाउन थाले र विश्वविद्यालयमा त्यो नियुक्ति नै दलको मान्छे हुन थाल्यो, किनभने दलको नेता प्रमुख हुने मान्छे प्रधानमन्त्री हुने अनि शिक्षा मन्त्री सहकुलपति प्रधानमन्त्री कुलपति हुने, तिनीहरूले चाहिँ त्यहाँको मुख्य प्रशासक उपकुलपतिलाई नियुक्ति गर्ने, यो सबै ठाउँमा कानुनमा राखिदिएपछि के भयो भनेपछि ऊ पनि एउटा दलको मान्छे हुने भयो, किनभने त्यो सरकारसँग नजिकको दलको एउटा सङ्गठन छ शिक्षकहरूको, त्यो सङ्गठनको मान्छे जो चाहिँ दलको नेताको नजिकको हुन्छ, दलको पनि नेताको नजिकको हुन्छ, त्यही मान्छेलाई टिपेर विश्वविद्यालयको प्रशासक प्रमुख रूपमा नियुक्ति गर्दाखेरि विद्यार्थी सङ्गठनले त्यस्तै कुरालाई आन्दोलन गर्न लाग्यो। कहिले पनि विद्यार्थीहरूको ठिक पढाइ पठन पाठन आदि इत्यादि गुणस्तरको एजेन्डा भन्दा पनि नियुक्तिको कुरा, फलानु दलले यस्तो गर्यो, फलानुलाई काखी च्याप्यो, फलानुलाई च्यापेन, यस्ता कुरालाई लिएर विश्वविद्यालयहरूमा तालाबन्दी लगायतका विभिन्न किसिमका नराम्रा कुरा पनि भएकै हुन्। तर एउटा विद्यार्थीको एउटा म एउटा के भनेदेखि महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने आफ्नो नजिक भएको विचारसँग सम्बन्धित पार्टी सरकारमा हुँदाखेरि पनि ती विद्यार्थी सङ्गठनहरू सडकमा आएका छन् तिनका विरुद्धमा। त्यो अत्यन्त राम्रो कुरा हो, त्यो अत्यन्त राम्रो कुरा हो, त्यो जोगाइराख्नुपर्छ, त्यो जोगाइराख्नुपर्छ। त्यसले गर्दाखेरि विगतमा भएका विकृतिलाई हेरेर अब त्यो विकृति आउन दिन्न भनेर विद्यार्थी सङ्गठन नियन्त्रण गर्न भन्नेको त्यो मूर्खता सिवाय अरू केही पनि होइन। नियमन गर्नुहोस्, कानुन बनाउन सरकारले नियमन गर्न के कुरा गर्नुपर्छ।
विश्वविद्यालय सम्बन्धी जुन कानुनहरू ऐनहरू बनाइएको छन्, हामीसँग 20-22वटा कतिवटा विश्वविद्यालयहरू छन्, त्यो विश्वविद्यालयसँग प्रत्येक कानुन चाहिँ संशोधन गर्नु पर्यो। संशोधन गरेर त्यसको नेतृत्व कसरी चयन गर्ने त्यो कुरा चाहिँ सोच्नु पर्यो नि। त्यतातिर नसोच्ने, नियमन गर्ने र कानुन बनाउनेतिर सुशासनतर्फ नजाने हो भने विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाएर हुन्छ? त्यो कसरी हुन सक्छ? मूल सुध्रिनु पर्यो। ल एकछिनलाई मान्नुहोस्, अहिलेको सरकार प्रमुखले घुस खाँदैन, घुस खाएन, घुस खाए नखाएर मात्रै हुँदैन नि, क्षमता पनि चाहिन्छ काम गर्ने। इमान्दारीलाई त चाटेर खाएर त साध्य हुँदैन, इमान्दारिता पनि चाहियो, क्षमता पनि चाहियो। घुस खाएन र भ्रष्टाचार त्यसले नियन्त्रण, उसको मन्त्रीले पनि घुस खाँदैन। मन्त्रीले जब घुस खाँदैन, सचिव र पदाधिकारीले घुस खाँदैन। जब मूल नै सुक्छ भने तल पनि भ्रष्टाचार कम हुँदै जान सक्छ। नियन्त्रण पुरै नहोला, शून्य नहोला, तर कम हुँदै जान्छ नि। त्यो गरोस्, हामी त्यो चाहन्छौँ, आशा पनि छ। तर यसको नाउँमा यदि त्यही गरियो भने हिजोका पञ्चायतकालका मण्डलीहरू जस्तै अहिले फेरि फलाना सरकारका चाहिने मण्डलीहरूको फेरि क्याम्पसमा बोलाबाला हुनेछ। हामी विद्यार्थीहरूलाई हैरानी हैरानी मात्रै बेहोर्नु पर्नेछ। तर खबरदार, विद्यार्थीहरू त्यो हैरानी बेहोर्दैनन्, त्यसको विद्रोहमा लाग्छन्, त्यसको विरुद्धमा लाग्छन्। आफूले पाएको अधिकार फेरि चाहिने के भनेदेखि पुनर्बहाली र त्यसलाई ल्याउन तयार हुन्छन् भन्ने मलाई लाग्छ। अब म अन्त्यमा के राख्छु भनेदेखि अहिले प्रश्नहरू उठेका छन् सुशासनका। सरकारले भनेको छ सुशासन चाहिने पहिला हामी लाग्छौँ, त्यसपछि विकासका कुरा, एक वर्ष सुशासनमा भनेको छ। संविधानका धेरै विषयवस्तुहरू अहिले चासोका विषयहरू छन्, के के कुराहरूले अप्ठ्यारो पार्यो कि विगतमा हाम्रो 10 वर्षको त अभ्यास गऱ्यौँ नि, कहाँ कहाँ समस्याहरूमा समस्या पर्यो, संविधानमा कहाँ कहाँ के केमा समस्या पर्यो, शासकीय स्वरूपमा पनि प्रश्न उठेका छन्। अहिलेको शासकीय स्वरूप अलि भ्रष्टाचारयुक्त भयो, त्यही मान्छे मन्त्री त्यही मान्छे सांसद हुँदाखेरि त्यसको झन् विकृति आयो, त्यस कारण यसलाई अलि फरक ढङ्गले गर्ने हो कि भनेर विगतमा संविधान बनाउँदाखेरि पनि शासकीय स्वरूपमा प्रत्यक्ष कार्यकारी निर्वाचन गर्ने कि जनताबाट वा के गर्ने, यो बहस, यो पनि बहस छलफल गर्नु जरुरी छ, ठिकै छ, यो पनि गर्नुपर्छ। त्यसपछि समाजवाद उन्मुख भनेर संविधानमा भनियो, तर अहिलेको सरकारले हामी उदारवाद उन्मुख र उदारवाद हाम्रो प्रमुख एजेन्डा हो भनेर लागेको, यसले संविधानको मूल स्पिरिटसँग कन्ट्राडिक्ट गर्छ कि गर्दैन, यो पनि बहसको विषय हो। यो बुद्धिजीवी विद्यार्थी क्षेत्रबाट यी कुराहरू पनि बहस गर्न जरुरी छ। अदालतमा भ्रष्टाचार भयो भनेर भन्यो, हामी सुन्न चाहँदैनौँ, अदालत जस्तो पवित्र संस्थामा त्यस्तो नहोस् भन्ने चाहन्छ। अदालतको न्याय प्रणालीको भ्रष्टाचारको मूल कारण भनेको न्यायाधीशको नियुक्ति हो भनिन्छ। न्यायाधीशको नियुक्तिको अहिलेको संरचनामा हेर्ने हो भने सरकार प्रभावी संरचना छ, प्रधानमन्त्रीको प्रभावी, प्रधानमन्त्रीले चाहेको मान्छे त्यहाँ नियुक्ति गर्ने निकायमा रहन्छन् र त्यो हुन्छ। त्यसलाई कसरी संशोधन गरेर ठिक ठाउँमा ल्याउने? जम्मै दलालहरूको संस्था संसद यदि भयो भने त्यसले संसदीय सुनवाईका नाउँमा गलत मान्छेहरूलाई नियुक्ति गर्ने यो परिपाटी पनि देखियो। महाभियोग भन्ने संविधानमा, तर महाभियोग लगाउने अल्पत्रै पारिदिने। हेर्नुहोस्, देख्नुभयो विगतमा प्रधान न्यायाधीशलाई महाभियोग लगायो, आज कहाँ त्यो टुङ्गियो, त्यो यथावतै छ। त्यस्ता कुराहरू कसरी निर्क्योल गर्ने? र त्यसपछि आएर अरू त्यत्र यस्ता विषयहरू छन् संविधानका, भनिन्छ आज समानुपातिक र समावेशीका कुरा, यो संविधानको मुटु हो अथवा यसबारे पनि छलफल त गर्न सकिन्छ। तर जे होस्, अहिले संविधान संशोधन गर्ने भनेर जुन सरकारले आफ्नो एउटा के समिति संयन्त्र के बनाएको छ, यो पनि ठिक छैन मलाई लाग्छ। किनभने पहिला कुरा त विज्ञहरूको एउटा छलफल गर्ने विज्ञहरूको एउटा टिम बनाउन सकिन्थ्यो। त्यो त एउटा पार्टीको नजिकको, त्यो पनि पार्टीको हो, पार्टी बिनाको हो अहिले सरकार। अहिलेको सरकार कुनै पार्टीको नेता होइन, त्यो पार्टीको नेताले चाहिँ के भनेदेखि आफ्नै पार्टीका नेतालाई अथवा सांसदलाई संयोजक बनाएर त्यहाँ कस्तो किसिमको संविधानको संशोधनको बारेमा छलफल गर्ने हुन्छ। संविधानका बारेमा चासो राख्ने विज्ञता हासिल गरेका विज्ञहरूको एउटा टिम बनाउनु पर्थ्यो बरु। त्यसपछि मात्रै अनि एउटा किसिमको स्थिति बनेर अनि अगाडि बढ्न राजनीतिक सहमतिले अगाडि बढ्न सकिन्छ नि। संविधान संशोधन एउटा दलको दुई तिहाईले हुने कुरा होइन नि, यो त समग्र राष्ट्रको एउटा राजनीतिक सहमतिले अगाडि बढ्ने कुरा हो। त्यसकारण यो कुरा पनि अहिले अत्यन्त महत्त्वपूर्ण कुरा उठेको छ। र अहिले वास्तवमा भन्ने हो भनेपछि अहिले सुशासनको कुरा उठिरहेछ र यो तालले यसरी चाहिँ नि अहिलेको सुशासनमा जान सकिँदैन। र सुशासनमा जानको लागि पहिलो कुरा राज्यको संयन्त्र जुन छ, अहिले हामीले विगतमा भोगेको सबभन्दा ठुलो कुरो संविधान र कानुनको कार्यान्वयन हो। त्यो कार्यान्वयन संविधानमा एउटा लेख्ने, कार्यान्वयन नहुने कुरा संसदीय व्यवस्थामा हुने रहेछ भन्ने कुरा हामी सोच्न बाध्य भएका छौँ। संविधानमा शिक्षा निःशुल्क भन्यो, तर ठुल्ठुला दलालहरूले महिनामा 40,000 50,000 लाखौँ लाख पैसा तिर्ने विद्यार्थीहरू फिस तिर्ने स्कुलमा र क्याम्पसमा भर्ना हुन थाले। के हो यो? अनि स्वास्थ्य निःशुल्क भन्यो, ठुल्ठुला चाहिँ के दलालहरूले स्वास्थ्य संस्था सञ्चालन गर्न लागे। संविधानमा एउटा कुरा लेख्ने, गर्ने अर्को कुरा। संवैधानिक अङ्गका नियुक्तिहरू गरियो। संवैधानिक अङ्गका नियुक्तिहरूमा 6 जनाको नियुक्ति गरिएको हेर्नुहोस्, त्यसलाई चाहिने सरकारका प्रमुखले अध्यादेशबाट संशोधन गरेर 3 जना, त्यसमा पनि 1 जनाले गरे हुने जस्तो कानुन बनाएर मन लागि नियुक्ति गरे। तिनको नियुक्तिको बारेमा अदालतमा प्रश्न उठ्यो, सरकार प्रभावी भएर होला के हो मलाई थाहा छैन, जे होस् निर्णय पनि सरकारकै पक्षमा आएको जस्तो देखियो। यसले जनतामा वितृष्णाको व्यापकता भयो। अनि जलाउँदैन नि त संस्थाहरू। यसले मलाई, यो सिंहदरबारले मलाई के दियो भन्ने कुराको फिलिङ जनतालाई हुनु भएन त, अनि के गर्छन् जनता? त्यसकारण हामीलाई दुःख लागेको छ, त्यो क्षति भएकोमा त्यो आफ्नो ठाउँमा छ, तर जनता एउटा वितृष्णाको व्यापकता भएर नै यो गरेका हुन्। अबको सरकारले यो कुरा सिकोस्। अबको सरकार खालि बहुमतको आडमा र विभिन्न किसिमले मन लागि तरिकाले संस्थाहरूलाई, ट्रेड युनियनका कुरा पनि आएका छन्, विद्यार्थीहरूमा लागेको प्रतिबन्धका कुरा आएका छन्, ठिक ढङ्गले बढोस्। सिस्टम महत्त्वपूर्ण कुरा हो, राजनीतिक पद्धति हो। यो राजनीतिक पद्धति सही छैन, यसका विकल्पमा हामी अरू नयाँ राजनीतिक पद्धति दिन्छौँ भन्ने पनि राजनीतिक शक्तिहरू देशमा छन्। व्यापक छलफल त यो हुँदै जान्छ राजनीतिक तहमा कस्तो राजनीतिक पद्धति ल्याउने भन्ने कुरामा। र अहिलेकै सरकारले पनि यो संविधान अक्षरशः पालन गरोस्, संविधान कानुन अगाडि बढोस्। विद्यार्थीलाई, विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लाउने कुरो हामी कसैलाई सही हुँदैन। यसको लागि निरन्तर हामी चाहिँ सङ्घर्षमा अगाडि बढ्नुपर्छ। म त्यसको समर्थनमा छु, मेरो ऐक्यबद्धता छ। धन्यवाद।
यस्तो छ, स्टुडेन्ट युनियन एउटा संरचना हटाएर चाहिँ समस्या समाधान हुन्छ भन्ने चाहिँ विकल्प होइन जस्तो लाग्छ। यो स्टुडेन्ट युनियनमा चाहिँ हाम्रो मात्र नभएर अग्रज हाम्रो बीपी कोइरालादेखि हरेकको चाहिँ धेरै नै योगदान लुकेको छ यसमा। त्यो भएको भएर चाहिँ एउटा संरचनाभित्र चाहिँ एउटा सुधार हुनु आवश्यक छ, नियमन हुनु आवश्यक छ र संरचनालाई नै हटाएर चाहिँ हटाउँछु भन्ने चाहिँ राम्रो चाहिँ होइन जस्तो लाग्छ मलाई। त्यही नै हो, अब नियमन गर्ने, अब केही भित्र त्यस्तो सङ्गठनमा चाहिँ केही त्यस्तो गल्ती कमी कमजोरी छन् भने त्यसलाई नै सुधारेर लाने हो, संरचना हटाउने चाहिँ होइन। एकदमै राम्रो प्रोग्राम भएको छ सगरमाथा हलमा। उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यस्तो आगामी दिनमा हुनु पनि जरुरी छ र यस्तो प्रोग्राम यहाँ मात्र होइन, अब सडकमा पनि उत्रिनुपर्छ जस्तो लाग्छ, किनकि यो सङ्घ के अरे के भन्छ विद्यार्थी युनियनलाई चाहिँ यसरी खारेज नै गर्नुपर्छ भन्ने उहाँहरूले जुन दिन नै तोक्नु भएको छ, अब त्यो पछि चाहिँ एक्सन लिनुहुन्छ या के गर्नुहुन्छ त्यो अब उहाँहरूको कुरा हो। तर हाम्रो व्यक्तिगत तर्फबाट र हाम्रो अब पद्मकन्याबाट पनि आउला नि त, विद्यार्थीहरूले चाहिँ विद्यार्थी युनियनलाई चाहिँ हटाउनै पर्छ भनेर उहाँहरूको केही त्यो विचार आएको पनि छैन होइन। त्यो भएको हुनाले चाहिँ अब समग्रमा भन्नुपर्दाखेरि विद्यार्थी युनियन हटाएर चाहिँ राम्रो सरकार बन्छ, मैले राम्रो काम गरेँ भन्ने चाहिँ होइन कि त्यसलाई चाहिँ अब यो सङ्गठनभित्र कसले के गर्यो त, जस्तै भ्रष्टाचार होला, कसैले केही नराम्रो काम गर्ला, बरु उनीहरूलाई कारबाही गर्ने, सुधार गर्ने, नियमन गर्ने, पारदर्शी ढङ्गले अगाडि बढ्ने हो नि त। संरचना नै हटाएर चाहिँ समस्या समाधान हुन्छ त? हुँदैन नि त। त्यही नै भन्न चाहन्छु। अब नयाँ सरकारलाई के भन्न चाहन्छु भने मेरो आफ्नो व्यक्तिगत तर्फबाट र पद्मकन्या बहुमुखी क्याम्पस को सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट पनि भन्न चाहन्छु, नियमन गर्नुहोस्, सुधारको प्रक्रियालाई अगाडि बढाउनुहोस्, तर यो विद्यार्थी युनियनलाई नै हटाउनुपर्छ भन्ने छैन। किनभने हामी त दिनरात नै अब आफ्नो कामभन्दा पनि विद्यार्थीको कामलाई चाहिँ मेन फोकस नै गरेर त हामी यहाँनिर कलेजमा आइरहेछौँ, विद्यार्थीहरूको काम गरिरहेछौँ नि त। अब हाम्रो जुन विद्यार्थी युनियन नै खारेज हुन्छ भने विद्यार्थीको आवाज अब कसले सुनिदिन्छ र कसले चाहिँ समस्याको समाधान गर्छ होला त?
जति यहाँ उपस्थित भएका छौँ, मलाई जहाँसम्म लाग्छ हामीहरूलाई इतिहासको माया छ। अहिलेको अवस्थामा जुन मानवहरू, हामी मानवहरू आफ्नो इतिहास लेख्नको लागि इतिहास मेटाउन तयार भएका छन्, सरकारदेखि सदनदेखि सडकसम्म। यसलाई जोगाउने जिम्मा तपाईँ हाम्रो हो। यो इतिहास पढेका तपाईँ हामीहरू हौँ। हामीहरूसँग भलै त्यति अनुभव नहोला, हामीसँग बुजुर्गहरू हुनुहुन्छ, तर हामीसँग अध्ययन छ, हामीलाई इतिहास थाहा छ, त्यो इतिहासको महत्त्व थाहा छ, त्यो इतिहासका पीडाहरू थाहा छन्, ती सडकका आन्दोलनहरू थाहा छन्, ती रक्ताम्य खुनहरूको महानुभावहरूले यो नीतिलाई, यो विद्यार्थी सङ्गठनको अस्तित्व नै मेटाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, उहाँहरूलाई यो भ्यालु थाहा छैन। त्यसकारण यो हाम्रो जिम्मेवारी हो, यो हाम्रो कर्तव्य हो र उहाँहरूलाई हामीले बुझाउनुपर्छ र बुझाउन सक्नुपर्छ। उहाँहरू सदनमा हुनुहुन्छ, हामी सडकमा उत्रेर उहाँहरूलाई सम्झाउन सक्नुपर्छ भन्दै तपाईँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा फेरि पनि पद्मकन्या बहुमुखी क्याम्पसमा र यो संयुक्त भेलामा हार्दिक स्वागत गर्दै सुस्वागतम, सुस्वागतम, स्वागतम भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
चाहिँ कस्तो थियो भन्दाखेरि म विद्यार्थी हेर्दा त्यो सोभियुसँग चाहिँ मेरो कुनै सकारात्मक धारणा बन्न सकेन कि जुन सोभियुको क्रियाकलापले गर्दाखेरि होइन। अब त्यो सोभियु चाहिँ विद्यार्थीको लागि हो कि त्यहाँ नेताको लागि हो होइन। अनि सोभियु त हाम्रो क्याम्पसको रिसोर्स युज गरेर बनेको, त्यो क्याम्पसको विद्यार्थीको भोट लिएर बनेको संस्था हो नि त। तर सोभियुले जसरी काम गर्थ्यो त्यो चाहिँ उनीहरूको एउटा लोयल्टी चाहिँ विद्यार्थी संस्थाभन्दा पनि पार्टीको होइन लिडरसिपमा जस्तो देखिन्थ्यो कि। अनि मलाई चाहिँ एक किसिमको एउटा त्यो गद्दारी नै फिल हुन्थ्यो होइन, तिमीहरू हाम्रो भोट लिने, हाम्रो युनिभर्सिटी रिसोर्स लिने, तर तिमीहरूको लोयल्टी, तिमीहरूले को प्रति तिमीहरू उत्तरदायित्व हुन्छ, को प्रति तिमीहरूको अटेन्सन गइरहेको छ होइन, कोलाई तिमीहरूले रिझाउन खोजिरहेको छौ भन्दाखेरि चाहिँ त्यो एक किसिमको साँच्चैकै एउटा त्यो प्यारासाइटिक नै हुन्छ नि, एउटा गद्दारी नै फिल हुन्थ्यो है। अनि अर्को चाहिँ कस्तो, अब पुल्चोकमा यतिकै पनि महिलाहरू कम, अनि त्यो जाँदाखेरि जो जो पुरुषहरूले चाहिँ महिलाहरूलाई जिस्काउने हरास गर्ने, पछि सोभियुको चुनावमा चाहिँ उहाँहरू नै उठ्नुहुन्थ्यो कि होइन। त्यसले गर्दा पनि सोभियुप्रति त्यो एउटा त्यो एकदमै वितृष्णा नै हुन्थ्यो। अनि म त्यो बेलामा नै मैले अब राजनीतिप्रति मलाई एक किसिमको इन्ट्रेस्ट थियो, मैले अब खगेन्द्र सङ्ग्रौलाको आर्टिकलहरू पढ्थेँ होइन। तर मैले कहिले पनि सोभियुसँग म कुनै तरिकाले इङ्गेज गरौँ त्यो मैले त्यो आफ्नो ठान्दै ठानिनँ कि होइन। त्यस्तो छ। त्यही भएर मैले यो कुरा चाहिँ एउटा यो किन मैले एम्फसाइज गर्न खोजेको भन्दा चाहिँ अघि पूर्ववक्ताले पनि भन्नुभयो कि यो अनिर्वाचित तानाशाही भन्दा चाहिँ निर्वाचित तानाशाही डेन्जरस हुन्छ होइन। तर अहिले चाहिँ हामी यो तानाशाही भन्दा पनि हामी चाहिँ अहिले फाँसीवादतिरै गइरहेको छौँ होइन। अनि यो अधिनायकवाद, तानाशाह र फाँसीवादमा के फरक छ भन्दाखेरि एउटा कुरा भनेको फाँसीवादमा चाहिँ तानाशाहमा त तपाईँको तानाशाहीको एउटा माथि लेयर हुन्छ, फाँसीवादमा चाहिँ जनता नै त्यो तानाशाहीसँग आइडेन्टिफाई गर्छ कि होइन। भन्नु खोजेको जुन प्यारामिलिटरीको कन्सेप्ट छ होइन, त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब अहिले तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरूले अब अहिलेको सरकार, अहिलेको प्रधानमन्त्री, अहिलेको पार्टी, रुलिङ पार्टीको विरुद्धमा केही बोल्नुभयो भने पार्टीको झोले त भइ नै हाल्यो, साधारण जनताहरू पनि पुरै उर्लेर आफै अफेन्डेड भएर आउँछ होइन। त्यो छैन जुन त्यो किन भइरहेको छ त? इभन मैले नै गरेँ भने मैले अहिले सरकारको विरोध गर्दाखेरि मेरै साथी आफन्तहरू मसँग झगडा गरिरहनु भएको छ कि होइन। उनीहरूलाई पर्सनल्ली हुन्छ नि अब एकदमै ओनरसिप फिल गर्ने, अब एउटा त हो हामीले मत दिएको भन्ने होला होइन, तर पहिलाको भन्दा फरक छ कि यो एउटा नयाँ फेनोमेना हो। अनि त्यही भएर हामीले पहिलाको तानाशाहलाई पनि हरायौँ, अहिलेको पनि हरायौँ भनेर त्यो त्यति सजिलो चाहिँ छैन होइन। अब भोलि म एउटा सिनारियो गर्न चाहन्छु, सायद अब यो यहाँको जुन आन्दोलन छ यो चाहिँ तपाईँहरूले अब यही आन्दोलन चाहिँ तपाईँहरूले सडकमा जानुहोला अथवा कलेजमा प्रदर्शन गर्नुहोला, भोलिको दिन यस्तो आउन सक्छ कि तपाईँलाई यो सरकार नै तपाईँको गृहमन्त्री, सरकार, पुलिसै नचाहिन सक्छ कि तपाईँकै आफ्नै कलेजको विद्यार्थी साथीहरू तपाईँको विरुद्धमा उभिनु भयो भने के गर्ने हेर्नु न होइन। अहिले त यो सरकारले त अफकोर्स हामीलाई थाहा छ, अब भनेको अब कति थाहा छ कि अहिलेको सरकारको पछाडि जुन सेना अरू विभिन्न खालको शक्तिहरूको साथ छ, तर यो पनि सत्य हो कि उहाँहरूले चाहिँ दुई तिहाई, झन्डै दुई तिहाई मतले जित्नु पनि भएको हो नि त होइन। सो मतादेश त उहाँहरूसँग छ नि त। सो भोलिको दिनमा यस्तो हुनसक्छ कि उहाँहरूले त्यो फोर्सै चलाउनु नपरोस् हुन्छ नि, त्यहाँ पुलिस र आर्मी नै झार्न नपरोस्, त्यहाँ चाहिँ तपाईँको जनता नै होइन, आफ्नै साथी नै, आफ्नै छेउको विद्यार्थी नै यो सरकारलाई डिफेन्ड गर्नु अगाडि आयो भने चाहिँ त्यतिखेर विद्यार्थी सङ्घले के गर्ने होइन। त्यतिखेर तपाईँको त्यो यो चाहिँ मैले त्यो खालको एउटा देखिरहेको छु। अनि त्यो चाहिँ एकदमै अलिकति त्यो कम्प्लेक्स सिचुएसन हुन्छ होइन। अहिले भन्छु नि, अहिले यो सबैजना डराएको स्थिति छ, सबैजना अवाक कन्फ्युज छ होइन। डराएको भनेको अहिले मान्छे सेनासँग, अहिलेको सरकारसँग, गृहमन्त्रीसँग, मन्त्रालयसँग डराएको होला, त्योभन्दा धेरै आफ्नै जनतासँग, आफ्नै साथीभाइसँग होइन। सायद मैले यस्तो भन्दा किन मलाई पनि त्यस्तो हुन्थ्यो, यो जेनजी आन्दोलनपछि मैले केही भनेँ भने मैले युवालाई अवमूल्यन गरेको हुन्छ कि आन्दोलनको के अरे स्पिरिटलाई मैले क्वेसन गरेको हुन्छ, म आफैले सेल्फ सेन्सर गरिरहेको थिएँ कि होइन। किनभने मलाई किन भन्दाखेरि तपाईँलाई त लड्ने पनि कोसँग लड्ने भन्दाखेरि त तपाईँलाई कसैलाई सेनासँग डर लाग्ला, तर हामीलाई त धेरै आफ्नै वरिपरिको साथी आफन्तको डर लाग्छ नि त। सो त्यो स्थिति नआओस् होइन। अब अहिले यो सरकारले एकदमै त्यो स्ट्राटेजिक भन्ने कि अब यो फर्मुला भन्ने कि एकदमै यो ब्रेड क्रम दिएर जनतालाई खुसी पार्ने भ्रष्टाचार सम्बन्धी कामहरू गरिरहेको छ होइन। अनि यो थोरै भोइस बाहेक धेरैजना त अहिलेको सरकारको कामलाई धेरै त सकारात्मक रूपमै हेरिरहेको छ होइन। त्यो खालको स्थितिमा के गर्ने भन्ने हुन्छ। र अब चाहिँ यसमा त्यही अब यो खालको यो एक तरिकाले पुरानो तानाशाही होइन, पुरानो पञ्चे राष्ट्रवाद होइन, पुरानो यो न्यू लिबरल वर्ल्ड अर्डरकै कन्टिन्युएसन हो। तर कन्टिन्युएसन भन्दा पनि यो फेरि अर्को अलिक फरक पनि हो कि होइन। त्यही भएर यसलाई हामीले पुरानै क्रमिकताको रूपमा पनि बुझ्नुपर्छ, तर यो एकदम नयाँ तरिकाले आइरहेछ भनेर त्यो पनि हामीले बुझ्न सकेनौँ भने हामीले फेरि त्यो हामीसँग आउँदै गरेको च्यालेन्जलाई हामीले अलिकति बुझ्न नसकेको हुन्छ होला। र अब मेरो फाइनल कुरा चाहिँ के छ भन्दाखेरि अब यसमा त्यो यो पछाडिको एउटा मिलिटरी अथवा जुन एउटा के भन्ने यो त्यो शक्ति त भइ नै हाल्यो होइन। अब उनीहरूले हिन्दुत्वको यो के अरे भनौँ न यो कन्सोलिडेसन बोथ मिलिटरी पावर अनि राजनैतिक पावर त भइ नै हाल्यो होइन, राजनैतिक शक्ति, मिलिटरी शक्ति अनि के रिलिजनको होइन, रिलिजनको शक्ति सँगसँगै अहिले चाहिँ एकदमै उनीहरूले डिजिटल शक्ति पनि केन्द्रीकृत गरिरहेको छ होइन। तपाईँले प्रधानमन्त्री नै हेर्नुभयो भने रक्षा मन्त्री आफैसँग राखेको छ होइन, गृहमन्त्री पनि प्रधानमन्त्रीकै भन्न मिल्यो होइन। र त्यस्तै तपाईँले हेर्नुभयो भने यो आइटीको पनि सर्टेन निकायहरू प्रधानमन्त्रीकै मातहतमा छ, त्यसरी एकदम सेन्ट्रलाइज भएर गइरहेको छ होइन। त्यही भएर यसलाई कसरी अब चिर्ने भन्ने कुरा होला। र फाइनली मैले अब आज पनि म आएँ, फेरि अब महिला भएपछि मैले जहिले पनि महिलाको कुरा गर्छु भनेर, तर त्यो आँखामा छस्स बिजी नै हाल्दो रहेछ होइन। अब पद्मकन्या क्याम्पसमा भएको छ, अहिले नै हाम्रो सहभागिता हेरौँ होइन। यो अब खै फाटोफुट्टो महिला देखिनुहुन्छ किन भयो होइन, यो सबै फेरि मैले आयोजकलाई दोष दिन खोजेको पनि यो स्थिति किन आयो होइन। सोभियुलाई महिलाहरूले कतिको आफ्नो सोचेको छन् त्यो पनि मूल्याङ्कन गर्नुपर्ने होला। अनि मैले यहाँ आउनु बित्तिकै यो एआई जेनेरेट इमेज छ होइन, तपाईँले यसमै हेर्नुभयो भने ठ्याक्कै हाम्रो हल जस्तै there is like maybe 5, 10, 15% representation women होइन। यो उहाँहरूले बनाउँदाखेरि त अब धेरै सोचेर बनाउनु भएन होला। र यसमा पनि डिटेलमा हेर्नुभयो भने तपाईँले मेलमा चाहिँ डिभर्सिटी छ कि यङ मेल होइन, बुढो पुरुष होइन, कपाल फुलेको पुरुष, थरी थरीको पुरुष हुनुहुन्छ नि त। महिला चाहिँ दुईजना हुनुहुन्छ अनि उहाँहरू चाहिँ यङ हुनुहुन्छ अनि एकदमै स्टेरियोटिपिकली अब हुन्छ नि एकदमै आकर्षक वुमेन हुनुहुन्छ होइन। सो यसले नै अब यो एआईले अब यो एआईको कुरा आउँछ, एआईले त हामीसँग भएकै कुरा नै रिफ्लेक्ट गर्ने हो नि त। तपाईँहरू कसैले पनि मलाई यस्तो बनाइदेऊ, मलाई चाहिँ 90% पुरुष, 20% महिला, त्यो पनि एकदमै यङ एकदमै अट्र्याक्टिभ महिला देऊ भनेर भन्नुभएको होइन होला होइन, यस्तो आउँछ। सो तपाईँहरूले पनि अब यो डिजिटल फाइट पनि हो होइन, यसमा चाहिँ आफ्नो डिजिटली अब यस्तो प्रम्प्ट आयो भने तपाईँले भन्नु पऱ्यो कि एआईलाई होइन हामीलाई महिला सहभागिता देऊ, महिला पनि थरी थरीको के अरे उमेरको देऊ होइन, यस्तो भनेर चाहिँ भन्नु पऱ्यो होइन। सो यसरी नै अब अहिले चाहिँ जनताले धेरै कुरा हेरिरहेको हुन्छ। अब उनीहरूले कसरी हेर्छ भन्दाखेरि हिजोको सरकारभन्दा त आजको मन्त्रीमण्डल त होइन अझ 34% छ, उनीहरू त मोर अग्रगामी हो होइन। हुन त यो सरकारले म चाहिँ धेरै फेरि मक्ख परेको छैन है, म चाहिँ अब एकजना महिला यो हुने बित्तिकै यो फाँसीवादले त प्रयोग गरेको हो नि त, तर जनतालाई त यस्तो कुराले प्रयोगले त काम गर्छ नि त। अब यसो हेर्दाखेरि हो युवा छ, महिला छ, जनजाति छ, दलित छ, मधेसी छ भन्ने हुन्छ होइन। सो हरेक मैले भने नि यो चाहिँ एकदमै कङ्क्रिट, सिम्बोलिक, एब्स्ट्र्याक्ट हरेक तरिकाले यो आन्दोलन चाहिँ मजबुत बनाउनु पर्छ होइन। र यसमा चाहिँ मेरो त त्यही तपाईँहरूलाई मेरो अब यो आन्दोलनप्रति शुभकामना छ, म त्यही भन्छु। धन्यवाद।
यो रासोपाको सरकारले पनि बुझोस्, हामीले सम्पूर्ण दलहरू यहाँ अहिले के छ भने लिबरल डेमोक्रेसीमा बाँचिरहेका छौँ। त्यो कुरालाई कसैले पनि नकार्न सक्दैन र त्यसमाथि कसैले पनि प्रतिबन्ध लाउने सोच राख्यो भने हामी फेरि निरङ्कुशतातर्फ जान्छौँ भन्ने कुरा पनि यहाँहरूसँग निवेदन गर्न चाहन्छु। म ल कलेजमा पनि मास्टर थिएँ। म अलिकति छोटकरीमा हिस्ट्रिकल ब्याकग्राउन्ड पनि निवेदन गर्छु। जस्तो 2004 सालबाट हाम्रो वैधानिक कानुन आयो, 2004 सालबाटको हिस्ट्री हो, धेरै लामो छैन हामीसँग। ब्रिटिस जस्तो 300 वर्ष 400 वर्षको, अमेरिका जस्तो 300 वर्षको 275 वर्षको हिस्ट्री होइन हाम्रो यहाँ डेमोक्रेटिक सिस्टमको। हामीसँग 2004 सालबाट मात्रै कानुनको शासन सुरु भयो। 2007 सालमा जनक्रान्ति भयो, त्यसले अलिकति फ्रिडम दियो 7 सालपछि। 2015 सालमा नै दलहरूलाई के थियो भने नेपाल राज्यको संविधान 2015 ल्याएपछि चुनाव भयो, पार्लियामेन्ट्री सिस्टम, त्यसमा कम्युनिस्ट पार्टी काङ्ग्रेस पार्टीहरू भएर चुनाव लडे र तत्कालै त्यसलाई प्रतिबन्ध लगायो 2017 सालमा राजा महेन्द्रको शासनले। र दलहरू पनि झन्डै झन्डै 17 सालबाटै प्रतिबन्धित भएर 19 सालको तिनीहरूको पञ्चायतको संविधान ल्यायो र 46 सालसम्म के छ भने दलहरू प्रतिबन्धित भए। त्यो बिचमा पनि विद्यार्थी सङ्गठनहरूले 2027 सालमा नेपाल विद्यार्थी सङ्घको वैधानिक मान्यता सर्वोच्च अदालतबाट भएको छ है। जतिखेर प्रतिबन्धित दलहरू थिए, दलहरू प्रतिबन्धित हुँदाखेरि पनि विद्यार्थी सङ्गठनहरूलाई प्रतिबन्ध लाउन जुन पञ्चायत व्यवस्थाले कोसिस गर्यो, त्यसको विरुद्धमा सर्वोच्च अदालतमा 27 सालमै मुद्दा गयो। यज्ञमूर्ति बन्जाडे हुनुहुन्छ त्यसको मुद्दाकर्ता। त्यो अहिले सर्वोच्च अदालतको हाम्रो कानुन पत्रिकामा छ। त्यो सबै विद्यार्थी साथीहरूले सबैले जान्नुपर्ने विचार। 27 सालमा भने जतिखेर दलहरू प्रतिबन्धित थिए त्यतिखेर सङ्गठनहरू खोल्नलाई पनि सर्वोच्च अदालतले पर्मिसन दियो र दलहरू विद्यार्थी सङ्गठनहरू त्यो मतलब प्रतिबन्धित हुँदाहुँदै पनि अनेरासोबियु अनि क्रान्तिकारी नेवी सङ्घ भनेर सारा त्यस्ता सङ्गठनहरू खुलेका थिए। अब 46 सालपछि त हामीहरूले फुल्ली डेमोक्रेटिक सिस्टम हामी पूर्ण रूपमा नेपाल अधिराज्यको संविधान 2047 आइसकेपछि दलहरू प्रतिबन्धित हुँदाखेरि जुन दिन दलको प्रतिबन्ध फुकुवा गरियो तत्कालीन नेपाल सरकारबाट, श्री 5को सरकार त्यतिखेर राजाको शासनको बेला वीरेन्द्रले नै दलहरू फुकुवा गरिसकेपछि हामीसँग 47 सालको संविधान आयो। त्यो संविधानले के छ भने दलीय स्वतन्त्रता प्रदान गरेको छ र 1990मा किसुनजी अन्तरिम संविधानको प्राइम मिनिस्टर हुँदाखेरि नेपालले मानवाधिकारका अन्तर्राष्ट्रिय सबै दस्तावेजमा सही गरेको छ। Civil and political right, economical right लगायत 18वटा 19वटा मानवाधिकारका सन्धि सम्झौतामा हामीले सही गरिसकेका छौँ। हामी त्यो सन्धिभन्दा बाहिर जानै सक्दैन देश। यहाँ प्रतिबन्ध लाउँदा पनि त्यो सन्धिबाट बाँधिएका छौँ। त्यहाँ दलको स्वतन्त्रता छ, freedom of expression, freedom of peaceful meeting र जुन मान्छेका लाइफ, लिबर्टी एन्ड पर्सनल सेक्युरिटीहरू हुन्छन् त्यो हाम्रो अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा सिभिल एन्ड पोलिटिकल राइटमा, ह्युमन राइट्सको डिक्लेरेसनमा सारा जस्तो महिलाको अधिकारको कुराहरू छ, दलितको अधिकारको कुराहरू छ, भेदभावका उन्मूलनका कुराहरू छन्, सारा सन्धिहरू हामीले सही गरिसकेका छौँ। नेपाल त्योबाट फर्कन सक्ने अवस्थामा छैन। जस्तो अहिले फाँसीको सजाय दिनुपर्छ भन्ने छ नि, कुरा त उठिरहेको छ नि। त्यो किसिन्जीकै टाइममा सेकेन्ड अप्सनल प्रोटोकल भन्ने छ, एबोलिस टु डेथ पेनाल्टी भनेर, त्यो मृत्युदण्ड उन्मूलन गर्ने भनेर इन्टरनेसनल कन्भेन्सनकै त्यो बुँदालाई पनि हामीले अनुमोदन गरेको कारणले हामी अहिले मृत्युदण्ड दिने कानुन हामीसँग छैन र बनाउन पनि सकिँदैन। त्यसको लागि के छ भने आजीवन कारावासको व्यवस्था अहिले फौजदारी संहितामा राखेको छ। त्यसैले म यति किन निवेदन गरिरहेको छु भने हामी 46 सालपछि 17 सालदेखि 45 सालसम्म एउटा पोजिसन थियो, दलहरू प्रतिबन्धित थिए, नेवी सङ्घ अनि अखिलहरू क्रान्तिकारी विद्यार्थी सङ्घहरू फङ्सन गरिरहेको थियो। तर 46 सालदेखि हामीले के छ भने त्यस पछाडि जुन फ्रिडम उपभोग गरेका छौँ, हामी लिबरल डेमोक्रेसीमा छौँ, मल्टी पार्टी सिस्टममा छौँ र 63 सालको संविधान आयो, त्यसले पनि दलीयलाई मान्यता दियो र हामीसँग अहिले के छ भने 72 सालको संविधान छ, जो संविधान सभाले बनाएको छ। त्यो संविधानमा लेखिएका कुरामा अब धारा 16देखि 43सम्म छ, त्यहाँ के छ भने फन्डामेन्टल राइटहरूको व्यवस्था गरेको छ, मौलिक हकको व्यवस्था गरेको छ। र धारा 17मा के छ भने स्वतन्त्रताका कुरा गरेका छन्, जसमा के छ भने दलहरू खोल्न पाउने, दलहरूलाई निर्बाध रूपमा सञ्चालन गर्न दिने। आज हामीसँग त प्रेस फ्रिडमको कुराहरू छ, प्रेसमाथि प्रतिबन्ध लगाउन पाउँदैन, संविधानले नै रोकेको छ। त्यसैले हामी अहिले लिबरल डेमोक्रेसीमा छौँ। रासोपा पनि त्यही अन्तर्गत अहिले के छ भने दलहरू दर्ता संविधान निर्वाचन आयोगमा हुन्छन्, दलहरू दर्ता, सङ्घ संस्थाहरू सिडिओ कार्यालयमा दर्ताहरू हुन्छन्, विद्यार्थीहरूका रेस्पेक्टेड विद्यार्थीहरूका सङ्गठनहरू आफ्नो आफ्नो पार्टी कार्यालयमा दर्ताहरू हुन्छन्। त्यो भातृ सङ्गठन भन्छ नि, जसको भातृ सङ्गठन हुँदैन त्यो सिडिओ कार्यालयमा दर्ता गर्नुपर्छ। जसका भातृ सङ्गठनहरू हुन्छ त्यो आफ्नो दलले नै त्यसलाई मान्यता दिएर चलाएको हुन्छ, भातृ सङ्गठन मातृ सङ्गठनहरूले गरेको हुन्छ। त्यसैले हामी लिबरल डेमोक्रेसीमा छौँ भनेर मैले यति निवेदन गरेँ। त्यसैले अहिले जुन उहाँहरूलाई लाग्यो होला, मैले यहाँ हेरेँ वार्तापत्रमा कि कलेजहरूमा स्कुलहरूमा सङ्गठनहरूलाई मतलब काम गर्न दिन हुँदैन भन्ने छ। जुन दिन विद्यार्थी सङ्गठन बन्द गर्नुहुन्छ त्यस दिन रासोपाको पार्टी पनि बन्द हुनसक्छ, किनभने त्यो दलमाथिको प्रतिबन्ध हुनसक्छ। त्यसैले अहिले ठुला ठुला कुरा नगर्नुहोस्, 100 दिन स्मुथली काम गर्नुहोस्। हाम्रो सुझाव हो यो, स्मुथली काम गर्नुहोस्, जनताका मागहरूसँग सम्बन्धित कामहरू गर्नुहोस्। किनभने तपाईँलाई जुन मेजोरिटी दिएको छ त्यो दलमाथि प्रतिबन्ध लाउन, विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लाउन भनेर तपाईँलाई दिएको होइन। त्यो मेजोरिटी नेपाली जनताले नेपालीहरूको हकहितको काम गर्नलाई अधिकार दिएको हो। त्यसैले म निवेदन गर्न चाहन्छु, धेरै संविधानभित्रै हुन त उहाँहरूले बोल्दाखेरि हामी संविधानलाई मान्छौँ, संविधानभित्रै रहेर हामी काम गर्छौँ, संविधान अन्तर्गत हामी चल्ने हौँ भनेर भन्नुभएको छ। त्यो हो भने संविधानभित्र दलमाथि, सङ्घ संस्थामाथि, विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लाउन संविधानले दिँदैन। त्यसको लागि सर्वोच्च अदालत छ, न्यायपालिका छ, यत्रो नागरिक समाजहरू छौँ हामी। जस्तो म विद्यार्थी ल कलेजमा पढाउँदा हुँदाखेरि पञ्चायत व्यवस्थामा कसरी बाँधेर लान्थ्यो भने पुलिस आएर हेर्नुहोस् कोठाबाट विद्यार्थीहरूलाई बाँधेर लगेको मैले देखेको छु। त्यो अटोक्रेटिक सिस्टम हो, त्यो हामी ल्याउन चाहँदैनौँ, यहाँ हुन दिँदैनौँ हामी। त्यसका लागि म नेभी त्यो जुन विद्यार्थी साथीहरूले जसरी एउटा आज एकताबद्ध भएर यो जुन भोलि विद्यार्थीहरूको काम कारबारलाई रोक्न लगाउने हो कि भनेर जुन चिन्ता व्यक्त गरेर जुन किसिमका आफ्ना आवाजहरू उठाइराख्नु भएको छ, यसलाई सहजतासँग सबैले लिनुहोला। सत्तामा आउँदैमा सत्ताका कारणले हुन त संविधान संशोधनका कुराहरू पनि उठाउनु भएको छ। संविधान पनि के छ भने अहिलेको संविधानमा रहेका लिबरल डेमोक्रेटिक सिस्टम भन्दा बाहेककोमा कुनै पनि संविधान संशोधन हुन सक्दैन लिबरल डेमोक्रेसीको कुरामा। अब त्यो हुँदाहुँदै पनि हामीले छिटपुट के छ भने अब अलिकति अटोक्रेटिक सिस्टमका कुराहरू पनि हामीले भोग्दै आएका छौँ। जस्तो अस्तिको सरकार जुन गठन भयो त्यो गठन संविधान अन्तर्गत त छिराइएको छ, हाम्रो राष्ट्रपतिजीले छिराउनु भयो, त्यो संविधान अन्तर्गतको सरकार थियो कि थिएन त्यो बहसको विषय पनि छ। हेर्नुहोस्, त्यसैले म के निवेदन गर्न चाहन्छु भने जुन विद्यार्थी साथीहरूले जस्ता किसिमका अब आफ्ना आफ्ना आवाजहरू उठाइराख्नु भएको छ, यो आवाज मलाई लाग्छ सरकारले सुन्नेछ। त्यो हतार धेरै नगर्नु होला, हतार गर्यो भने फेरि यहाँ ठुलो दुर्घटना हुनसक्छ नेपालमा। किनभने हेरिहाल्नु भएको छ 24 घन्टाका कारणले, 2 दिनका कारणले उलटपुलट भएको छ यो देशमा। त्यस कारणले सारा म त अहिले के सोचिरहेको छु भने नेपालीहरूको मनस्थिति क्रान्तिकारी मात्रै हुने हो, अब शान्तिवादी कहिले बन्ने भन्ने पनि हामीले सोच्न जरुरी छ। हामी क्रान्ति मात्रै गर्ने, क्रान्तिलाई इस्टाब्लिस नगर्ने, क्रान्तिलाई तपाईँको संस्थागत नगर्ने, क्रान्तिलाई तपाईँको एउटा वैधानिक बाटोमा नलैजाने हो भने हेर्नुहोस् अमेरिकाको हिस्ट्रीमा 275 वर्ष भयो, 1776मा उनीहरूले क्रान्ति गरेको हो। आज दुनियाँलाई उसले किन हल्लाइरहेको छ भन्नुहोस् त? 1776मा, त्यस पछाडि यहाँ त्यस्ता क्रान्ति भएकै छैन। इन्डियामा हेर्नुहोस् 1947मा गरेको हो, 47 पछाडि त्यो हामी जस्तो छैन नि। हामी त 2007, 2000 फेरि 19मा यहाँ 17मा कु गर्यो, 46, 62, अनि अस्ति 72, अनि फेरि भर्खरै अस्ति 23, 24। यो के भने भन्नुहोस् त? त्यस कारणले मेरो निवेदन छ अहिलेको सरकारलाई, दलहरूलाई र सारा नेपाली जनतालाई, नेभी यो जुन छ विद्यार्थी साथीहरू हुनुहुन्छ सबैले के छ भने अब कन्स्ट्रक्टिभ कामहरू गरेर अन्तरिम संविधान होइन, हाम्रो जुन 72 सालको संविधान छ त्यो भित्र रहेर काम गरौँ, त्यसैमा सबैको कल्याण छ। धेरै यताउता किसिमले काम गर्न खोज्यो भने संविधान पनि जान्छ, देश पनि जान सक्छ। त्यता पनि सजग रहँदै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद छ। मेरो अर्को सानो एउटा मिटिङ भएको कारणले म फेरि बाहिर पनि जान सक्छु। धन्यवाद यहाँहरूलाई।
वास्तवमा यो विद्यार्थीको तर्फबाट जुन अभियान अगाडि सारिराख्नु भएको छ यो धेरै नै गम्भीर छ र तपाईँहरूको यो कार्यक्रमको सफलताको पनि मैले चाहिँ कामना गर्न चाहन्छु र अन्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूको कार्यक्रममा चाहिँ मैले सधैँभरि एउटा सहयोग र ऐक्यबद्धता पनि प्रकट गर्न चाहन्छु। अब यो यति गम्भीर विषय छ कि वास्तवमा मैले दुईटा कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। अघि मेरो आदरणीय उहाँहरूले चाहिँ यो पर्सनल लिबर्टीको कुरा, संविधानवादको कुरा र संविधानसँग चाहिँ यो पटक्कै मेल नखाने कुरा हो भन्ने कुरा त राख्नुभयो। तर कुरा त्यति मात्रै छैन, यसलाई अझै हामीले सही ढङ्गले बुझ्नुपर्ने आवश्यकता छ। 72 सालको जुन संविधान छ त्यो संविधानको धारा 16 र 17 जुन प्रबन्ध छ संविधानमा, धारा 16ले चाहिँ सबै नेपाली नागरिकको लाइफलाई चाहिँ डिग्निफाइड लाइफ भनेर ग्यारेन्टी गरेको छ र धारा 17ले चाहिँ स्वतन्त्रताका अधिकारहरू दिएको छ र त्यस अन्तर्गत चाहिँ यो सङ्घ संस्था खोल्ने अधिकार, यो खास गरेर पर्सनल लिबर्टीसँग सम्बन्धित र यो ह्युमन राइट्ससँग सम्बन्धित विषयलाई ग्यारेन्टी गरेको छ। प्रारम्भमै हामीले के कुरा बुझ्न जरुरी छ भने त्यो धारा 16 र 17 त्यो चाहिँ 7 सालदेखि अनवरत रूपमा यो पर्सनल लिबर्टीको लागि, ह्युमन राइटको लागि जसले रगत बगाइराख्नुभयो हाम्रो देशमा, सयौँ शहीदहरूले जुन रगत बगाउनु भयो, त्यसरी शहीदहरूले बगाएको रगतको बलमा लेखिएको प्रबन्ध हो। हामीले यो कुरालाई कहिले पनि नजरअन्दाज गर्न हुँदैन। त्यति मात्रै होइन, अहिले हाम्रो मुलुकमा जुन ठुला दलहरूका शीर्षस्थ नेताजीहरू हुनुहुन्छ, कतिपय बितेर जानुभयो, उहाँहरूका पुस्ताले पनि लामो एउटा कुर्बानी गरेर, लामो एउटा त्याग र तपस्या गरेर त्यसबाट प्राप्त गरिएको चाहिँ कुरालाई हाम्रो संविधानले चाहिँ धारा 16 र 17मा चाहिँ इङ्गित गरेको छ। हामीले यो कुरा कहिले बिर्सिनु हुँदैन। अब अर्को कुरा धारा 16 र 17 को लिङ्केज के छ भन्नुहुन्छ भने अहिले विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाउने कुरा छ। संविधानको धारा 16ले सबै नेपालको नागरिकको लाइफलाई चाहिँ डिग्निफाइड लाइफ हुन्छ भनेको छ, अर्थात् हामी सबै डिग्निफाइड छौँ भनिदिएको छ संविधानले। अब धारा 17ले फेरि के भन्छ भने तपाईँ डिग्निफाइड त हुने हो, तपाईँको लाइफ त डिग्निफाइड लाइफ छ, तर तपाईँले पर्सनल लिबर्टीको इन्जोय गर्न पाउनु भएन भने, तपाईँले पोलिटिकल अर्गनाइजेसनको एक्सर्साइज गर्न पाउनु भएन भने, तपाईँले सङ्घ संस्थाको आधारमा आफ्ना राजनीतिक क्रियाकलापहरूलाई चाहिँ तपाईँले चाहिँ अगाडि बढाउन पाउनु भएन भने तपाईँको लाइफ कसरी डिग्निफाइड हुन्छ? त्यसो हुनाले धारा 17ले फेरि के भन्यो भने तपाईँको लाइफ डिग्निफाइड हुनको लागि धारा 17ले प्रबन्ध गरेका जुन स्वतन्त्रताका अधिकारहरू छन् ती स्वतन्त्रताका अधिकारहरू कुनै पनि अवस्थामा क्वास हुँदैनन्, तिनीहरूमाथि सरकारले आघात पुर्याउन सक्दैन, त्यसलाई प्रतिबन्ध गर्न सक्दैन भनेर भन्यो। अघि हाम्रो एकराज दाइले भन्नुभयो, टिकरामजीले भन्नुभयो नि, सार्वसत्ता, अखण्डता लगायतका जुन कुराहरू छन् तीभन्दा बाहेकका विषयमा कहिल्यै पनि हाम्रा चाहिँ अधिकारहरूलाई, हाम्रो सङ्घ संस्थासँग सम्बन्धित अधिकारहरूलाई प्रतिबन्ध लगाउन सकिँदैन। अब यसरी हेर्दा के देखिन्छ भने धारा 16ले मृत्युदण्ड हुने सजायको प्रबन्ध गर्न पाइने छैन, सबै नेपालीको लाइफ चाहिँ डिग्निफाइड लाइफ हुनेछ भनेर भनेपछि अब यो धारा 16को जुन हाम्रो सङ्घ संस्थासँग सम्बन्धित अधिकार हो अथवा पोलिटिकल फ्रिडमको अधिकार हो अथवा पिपुल्स सुप्रिमेसीको जुन अधिकार हो, यो अधिकार भनेकै हाम्रो चाहिँ राइट टु लाइफ हो। किनभने मृत्युदण्डको सजाय हुने कानुन बनाइने छैन भनिसकेपछि तपाईँको डिग्निफाइड लाइफ चाहिँ तपाईँले हाम्रो संविधानले जुन स्तरको एउटा फिलोसफीलाई लिङ्कअप गरेको छ, जुन स्तरको मूल्य मान्यतालाई हाम्रो संविधानले अङ्गीकार गरेको छ, हो त्यो स्तरको लाइफ बिताउनुको लागि तपाईँसँग चाहिँ राइट टु लाइफ छ र त्यो राइट टु लाइफ चाहिँ संविधानले ग्यारेन्टी गरेका धेरै फन्डामेन्टल राइटसँग लिङ्कअप हुन्छन् भनेर संविधानले भन्यो।
त्यसो भए मैले यहाँहरूसँग निवेदन गर्न खोजेको कुरा के हो भनेर भन्दाखेरि विद्यार्थीको सङ्गठनलाई प्रतिबन्ध गर्ने कुरा त हाम्रो डिग्निफाइड लाइफको विरुद्धमा पनि छ अनि हाम्रो राइट टु लाइफको पनि विरुद्धमा छ। अब हाम्रो विद्यार्थी सङ्गठनलाई चाहिँ प्रतिबन्ध गर्ने हो भने हामीले राइट टु लाइफको इन्जोय कसरी गर्न सक्छौँ? संविधानले ग्यारेन्टी गरेको त्यो कुराको हामीले अनुभूति, त्यसको उपयोग हामीले कसरी गर्न सक्छौँ? सम्भावना छैन। त्यस हुनाले मैले यो कुरा धेरै इलेबोरेट गर्न चाहन्न कि विद्यार्थी सङ्गठनको अस्तित्वको विषय त हाम्रो राइट टु लाइफसँग जोडिएको छ। त्यति मात्रै होइन, विद्यार्थी सङ्गठनको अस्तित्व अथवा विद्यार्थी सङ्गठनको महत्त्व त हाम्रो देशको लोकतन्त्रसँग पनि सोझै जोडिन जान्छ। अर्थात् हाम्रो संविधानले अङ्गीकार गरेको जुन पोलिटिकल सिस्टम छ त्यो पोलिटिकल सिस्टमसँगै सोझै लिङ्कअप हुन जान्छ। विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध गर्ने हो भने लोकतन्त्र रहँदैन। हाम्रो पोलिटिकल सिस्टम जुन संविधानले अङ्गीकार गरेको छ त्यो सिस्टमै रहँदैन। अर्थात् संविधानमा उल्लेख भएका विधिशास्त्रसँग सम्बन्धित सिद्धान्तहरू र राजनीति शास्त्रसँग सम्बन्धित सयौँ सिद्धान्तहरूले काम गर्दैन। विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध गर्ने हो भने संविधानमा अन्तर्निहित सयौँ सिद्धान्तले काम गर्न छोड्छ। अब कुरा त सजिलो रहन्छ नि त, कुरा त सामान्य रहन्छ नि त, कुरा त धेरै गम्भीर छ। हो, त्यसो भएको हुनाले अब मैले हम्बलले के भन्न चाहन्छु भने यो विद्यार्थी सङ्गठनको तर्फबाट अगाडि बढाएको कार्यक्रम त विद्यार्थीको मात्रै रहेन, यो त हामी सबै नागरिकको रह्यो, सबै तबकाको कार्यक्रम रह्यो। किनभने यो कार्यक्रमसँग त देशको लोकतन्त्रको जीवन जोडिएको कुरा देखियो, विधिको शासनको कुरा जोडिएको कुरा देखियो। त्यति मात्रै होइन, हाम्रा पूर्वजहरूले अहिलेसम्म कुर्बानी गरेर प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्ने कुरा पनि जोडिएको देखियो। हो, त्यसो हुनाले यो कुरा धेरै गम्भीर छ। मैले सबै आदरणीय विद्यार्थी नेताजीहरू र सबै विद्यार्थी साथीहरूलाई मैले हम्बलली के भन्न चाहन्छु भने यो विषयमा तपाईँहरूले हार्ने अधिकार राख्नुहुन्न, तपाईँहरूलाई हार्ने छुट हुँदैन। यो विषयमा हामीले पनि हार्ने छुट छैन। हामीले कुन प्रकारको कर्तव्य निर्वाह गर्नुपर्छ, हामीले कुन प्रकारको दायित्व निर्वाह गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ। तपाईँले हार्दा देशले हार्छ, हामीले हार्दा सिस्टमले हार्छ, हामीले हार्दा त सिस्टमले प्राप्त गरेका उपलब्धिहरूले हार्छन्। हो, त्यसो भएको हुनाले हामीले यसलाई निश्चित रूपमा अगाडि बढाउनुपर्छ र निश्चित रूपमा हाम्रा उद्देश्यहरू पूर्ति गर्ने गरी यसलाई हामीले चाहिँ विजयी हुनुपर्छ। मैले यो कुरालाई अब धेरै लम्ब्याउन चाहन्न। अब म दोस्रो कुरामा प्रवेश गर्न चाहन्छु। छिटपुट रूपमा अघि पनि कुरा उठेको छ, टिकरामजीले पनि त्यो कुरा उठाउनु भयो, मैले राइटली त्यो कुरा उठाउन चाहेको थिएँ, म्याडमले प्रारम्भमै त्यही कुराबाट प्रवेश गर्नुभयो। विगतमा दलहरूले जुन प्रकारका कमजोरी गरे त्यो कमजोरी विद्यार्थी सङ्गठनले पनि गरेको छ। यहाँबाट सच्चिने कि नसच्चिने, आफूलाई करेक्सन गर्ने कि नगर्ने। तपाईँलाई म एउटा तथ्य नै दिन चाहन्छु। विद्यार्थीको यो जुन टियुमा निर्वाचन हुन्छ, वर्षौँ निर्वाचन विद्यार्थी सङ्गठनकै इन्ट्रेस्टमा रोकिएको कारणले सर्वोच्च अदालतमा अनेरा सबै छैटुको तर्फबाट पिआइएलको मुद्दा पर्यो। त्यो मुद्दामा म आफै बहस गरेको छु। सर्वोच्च अदालतले परमादेश जारी गरेपछि विद्यार्थी सङ्गठनको निर्वाचन हुन पुग्यो। अघि म्याडमले भन्नुभएको छ नि, विद्यार्थी सङ्गठन किन चाहिन्छ टियुमा, कलेजमा विद्यार्थी सङ्गठनको आवश्यकता के हो, त्यो कुरातर्फ त ऱ्यासनल्ली ध्यान जान पर्यो नि, त्यो कुरालाई ठिक ढङ्गले यहाँहरूले समाउन सक्नु पर्यो नि, त्यसको डेलिभरी ठिक ढङ्गले यहाँहरूले दिन सक्नु पर्यो नि। त विगतमा त्यो भएको छैन। मैले धेरै लामो कुरा कोट्याउन चाहन्न। अर्कोतर्फ विगतमा विद्यार्थी सङ्गठनको सबैभन्दा कमजोरी चाहिँ मैले कहाँ देखेको छु भने यो त आफ्नो ठाउँमा छ, राष्ट्र, राष्ट्रियता, देशको स्वाधीनताको पक्षमा र देशभक्तिको भावनाको विकासको पक्षमा विद्यार्थी सङ्गठनहरूको विगतमा कुनै पनि प्रकारको उपलब्धि मैले देख्दिनँ। मलाई यहाँहरूले सच्याउन सक्नुहुन्छ। हाम्रो देश दिनानुदिन झन रक्षात्मक स्थितिमा गइरहेको छ। अस्ति भर्खर भएको निर्वाचन, त्योभन्दा अगाडि घटेका घटनाहरू, निर्वाचन पश्चातका कतिपय घटनाहरू, ती कुराहरूलाई हेर्दाखेरि हाम्रो देश असाध्यै रक्षात्मक स्थितितिर गइरहेको देखिन्छ। यो किन भयो? किन भयो भने यसमा हामी पनि केही हदसम्म दोषी छौँ होला। हामी कानुनविदहरू पनि, ल प्र्याक्टिसनरहरू पनि दोषी छौँ होला। समाजका नागरिक अगुवादेखि लिएर सबै क्षेत्रका मान्छेहरूको दोष छ, तर विद्यार्थी सङ्गठनमा पनि दोष छ। सबैभन्दा बढी देशभक्तिको भावना विकास हुनुपर्ने ठाउँ त्यहाँ हो। सबैभन्दा राष्ट्रलाई बुझ्ने क्षमताको विकास हुने ठाउँ त्यहाँ हो। विद्यार्थी सङ्गठन आफैमा एउटा विश्वविद्यालय हो। विश्वविद्यालयमा तपाईँहरूले चलाउने जुन सङ्गठन छ त्यो आफैमा विश्वविद्यालय हो। त्यसले यो देशको माटो बुझ्नुपर्छ, यो देशको अवस्था बुझ्नुपर्छ, यो देशको परिस्थिति बुझ्नुपर्छ, यो देशलाई माया गर्न सिक्नुपर्छ, नागरिक हुनुको नाताले निर्वाह गर्नुपर्ने कर्तव्य बुझ्नुपर्छ। यो विद्यालय, यो विश्वविद्यालय कहाँबाट परिचालित हुन्छ भने विद्यार्थी सङ्गठनबाट। तर यो भएको छैन। मैले यसलाई धेरै लामो चर्चा गर्न चाहन्न। त्यो हुनाले अब उपरान्तदेखि विद्यार्थी सङ्गठनहरूले यो क्षेत्रमा महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्नेछन् भन्ने पनि मैले चाहिँ आशा गर्न चाहन्छु र म शुभकामना पनि दिन चाहन्छु। अब अन्तमा म एउटा कन्टेन्टमा प्रवेश गर्छु, त्यसपछि मैले मेरो कुरा सिद्धाउँछु। विद्यार्थी सङ्गठनमाथिको प्रतिबन्धको कारणले गर्दाखेरि यो हामी छलफलमा जुटेका छौँ। मैले यहाँहरूसँग हम्बली के निवेदन गर्न चाहन्छु भने यो के विद्यार्थी सङ्गठनमाथिको प्रतिबन्धको मात्रै आशय हो? विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध हुने मात्रै उद्देश्य हो? यहाँहरूले त्यसरी नै बुझ्नु भएको छ? वा यो भित्र गम्भीर षड्यन्त्र छ? वा यो कुनै टेलर मात्रै हो? विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध गरेपछि स्वाभाविक रूपमा त्यसबाट उत्पन्न हुने कन्सिक्वेन्सेसहरू के हुन सक्छन्? यसको पछाडिको नियत के छ? यहाँहरू विद्यार्थी भएको हुनाले मैले यहाँहरूलाई नै जिम्मा छोडिदिन्छु, तपाईँहरूले रिसर्च गर्नुहोस्। हेर्नुहोस्, राजनीति शास्त्र एउटा यस्तो विज्ञान हो नि, यो साइन्स जस्तो प्योर साइन्स जस्तो त हुन्न है, तर सिरिज अफ फ्याक्टलाई हेरेर र विभिन्न प्रकारका परिस्थितिहरूको सूक्ष्म मूल्याङ्कन गरेर राजनीतिमा धेरै भयङ्कर विश्लेषण गर्न सकिन्छ, धेरै गम्भीर कुराहरू बुझ्न सकिन्छ। त्यसो भएको हुनाले मैले यहाँहरूलाई निवेदन के गर्न चाहन्छु भने यो विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउन खोजेको मात्रै कुरा हो भन्ने कुरा नबुझ्नुहोस्। यो कालान्तरमा देशको लोकतन्त्रलाई नै डिफ्युज गर्ने प्रकारको षड्यन्त्र यो भित्र लुकेको हुनसक्छ। फाँसीवादी कुरा त अघि नै आइसकेको छ, फाँसीवादतिर त मुलुक गइसकेको देखिराखेको छ। कानुन र विधिशास्त्रका कैयौँ सिद्धान्तले काम नगर्ने जस्तो स्थिति उत्पन्न भइसकेको छ। त्यसो हुनाले मैले लामो बोल्दिनँ। मेरो यहाँहरूसँग निवेदन गराइ के भने यो प्रकारको कार्यक्रम अगाडि बढाउँदै गर्दा यो चाहिँ गभर्मेन्टको यो चाहिँ विषयमा अन्तर्निहित उसको चाहिँ इन्टेन्सन के छ, वा कहीँबाट डिक्टेट भएको छ कि वा के हो, यो भित्रको गम्भीर षड्यन्त्र के छ, यो कुरातर्फ पनि तपाईँहरूको ध्यान जानुपर्छ। हामीहरूलाई पनि यहाँहरूले यो विषयमा झकझकाउनुपर्छ र हामी त्यसरी गयौँ भने मात्रै बल्ल वास्तवमा चाहिँ हाम्रा यो कार्यक्रमहरूको उपलब्धि हामीले चाहिँ चुम्न सक्नेछौँ। र यति भन्दै म यहाँहरूको यो कार्यक्रमको निरन्तर चाहिँ एउटा चाहिँ विकासको कामना पनि गर्न चाहन्छु।
र तपाईँहरूको चाहिँ उद्देश्यको चाहिँ सफलताको पनि कामना, उद्देश्य पुरा होस् भन्ने सफलताको पनि कामना गर्न चाहन्छु। र त्यसको लागि हाम्रो तर्फबाट चाहिँ हामीले गर्न सक्ने सहयोगको लागि हामी सधैँ तत्पर छौँ भन्ने कुरा पनि यहाँहरूसँग जानकारी गराउन चाहन्छु। यति भन्दै मेरो केही शब्दहरू यहीँ टुङ्गाउँछु। धन्यवाद।
नीति 365, निरन्तर तपाईसँगै।